हामी काठमाडौँ कोही बुटोल।
हामी यसो घुम्दै घुम्दै आएको मम्मीहरूलाई आमाहरूलाई
घुम्दै घुम्दै आएको। धेरै वर्ष सेवा गरेर बल्ल बल्ल पैसाको टेकाएको हुनाले आमाको नाममा एउटा अक्षकोष राखिदिन्छु। मैले यति काम गरिसकेँ, अब आमालाई त वृक्ष भएर राखिदिउँ। अनि त्यसले गर्दाखेरि अब बाहिर फेरबाट पैसा यो नम्बरमा आइराखेको छ, काठमाडौँबाट पनि आइरहेको छ।
हो गया, धन्यवाद।
नमस्कार, म सागर श्रेष्ठ, हाम्रो जन्मभूमि सामाजिक संस्थाको वरिष्ठ उपाध्यक्ष। मानिस त्यो हो सर्वश्रेष्ठ प्राणी, तर पनि समाजमा उसले गर्ने कार्य, समाजप्रतिको दायित्व अनि जीवन। मानिस जन्मन्छ, हुर्कन्छ, आफ्नो कर्म गर्छ र सदाको लागि एक दिन यो धरतीबाट बिदा लिन्छ। कसैलाई यो धरतीबाट बिदा लिनुको लागि सहज हुन्छ त कसैलाई असहज हुन्छ। हामी हाम्रो छोरा छ, हाम्रो छोरी छ, हाम्रो समाज छ, हाम्रो इष्टमित्र छ भनेर ढुक्क हुन्छौँ, मस्त हुन्छौँ।
ध्यान दिउँ है।
समाज धान्नको लागि, परिवार धान्नको लागि, आफ्नो वंशको लागि छोरा त चाहिन्छ, छोरी त चाहिन्छ भन्छौँ।
कस्तो शान्त भएर बस्नु।
सबै मपाइत्व गर्छौँ। यो संसारमा मेरो बाहेक अरू कोही छैन भन्छौँ। तर जीवन के हो त? एक दिन सदाको लागि हामी सबैले यो धरतीलाई छाडेर जानुपर्छ। जस्तो आएको त्यस्तै जानुपर्छ। तर हामीले समाजलाई के दिन सक्छौँ त? समाजमा सानो सानो कामहरू गरेर पनि ठुलो ठुलो परिवर्तनहरू गर्न सक्दछौँ। समाजप्रतिको हाम्रो दायित्व के हो त? हो, त्यही दायित्व वहन गर्नको लागि हामीले हाम्रो जन्मभूमि सामाजिक संस्थाको स्थापना गरेका हौँ। हामीले समाजलाई के दिन सक्छौँ? दिन त आखिरमा केही सक्दैनौँ। एक दिन आउँछौँ, बुबा मुमाको आशीर्वाद लिन्छौँ अनि यहाँहरूसँगै बस्छौँ, हाँसखेल गर्छौँ, एक दुईवटा सम्झनाको लागि फोटो खिच्छौँ, जान्छौँ। तर त्यो मात्रै होइन, तपाईँ हामीसँग यस्तो नाता जोडिएको छ, भावनाको नाता, त्यो जन्मेको नाताभन्दा ठुलो नाता हुन्छ। त्यही नाताले आज हामीलाई कता कतादेखि पूर्व मेचीदेखि पश्चिम महाकालीको साथीहरूसँग जोडिएर देश विदेशमा रहेका हाम्रा सदस्यहरू अनि शुभचिन्तकहरूसँगको सहयोगमा, उहाँहरूको सहकार्यमा आज यो स्थानमा, यो पवित्र स्थानमा हामी आइपुगेको छौँ र यहाँहरूसँग थोरै समय हामी बसेर यहाँहरूलाई न्यानो कपडा वितरण गरेर मिष्टान्न भोजन अनि यहाँहरूलाई बिहान बेलुका खानाको लागि केही सामानहरू लिएको छौँ र त्यो हस्तान्तरण गरेको छौँ। र त्यो हस्तान्तरण गर्नु पूर्व हामी अलिकति औपचारिक कार्यक्रमहरू गर्दछौँ। यहाँहरूलाई असहज नहोला भन्ने मलाई विश्वास छ।
समय लाइभ छ है,
र यो आजको कार्यक्रमको जुनसुकै कार्यक्रमलाई पनि सभापतिको आवश्यकता पर्दछ।
फेसबुक
त्यसैले आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि समाजसेवी वरिष्ठ व्यक्ति, यही चितवनको व्यक्ति, हाम्रो जन्मभूमि सामाजिक संस्थाको सल्लाहकार नारायण श्रेष्ठ दाजुलाई आग्रह गर्दछु।
अलिकति।
त्यसै गरी यस हाम्रो जन्मभूमि सामाजिक संस्थालाई स्थापना कालदेखि नै आजको यो क्षणसम्म ल्याइ पुर्याउनुको लागि अहोरात्र खटेर एउटा महिला जसले आफ्नो घर परिवार मात्र नभएर यो समाजलाई पनि केही योगदान दिनुपर्छ, यो समाजलाई पनि परिचय गराउनुपर्छ अनि हाम्रो जन्मभूमिलाई उचाइमा पुर्याउनुपर्छ भनेर लागि पर्नुभएकी यस संस्थाका अध्यक्ष गीता श्रेष्ठलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आवेदन गर्दछु। त्यसै गरी हामीलाई माया गरेर हाम्रो संस्थाले आज यहाँ यो सामग्रीहरू वितरण गर्दैछ भनेर हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म आउनुभएकी सानु भण्डारीजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सधैँ
हात थाम्न सकिरहेछौँ भनेर आशा गर्छु। आगामी दिनहरूमा पनि म यो संस्थामा आउन पाऊँ र हजुरहरूलाई यो माया बाँड्न पाऊँ। साथै हाम्रो यो संस्थाको यो 16औं कार्यक्रम हो, एक वर्ष भयो खोलेको। आजको कार्यक्रम यो 16औं कार्यक्रम हो। आगामी दिनहरूमा पनि हजुरहरूमाझ फेरि फेरि आइराख्ने भन्ने आशा गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई म फेरि स्वागत गर्दै म आफ्नो
अदृश्य शक्ति छ, तर त्योभन्दा एउटा दृश्य हामीलाई यो संसारमा देखाउने आमा बुबा भनेकै देवी देवता हुन्। हामी आमा बुबालाई त्यो देवताको रूपमा पुज्दछौँ, त्यसैले हामी आज यहाँ आएको छौँ। अबको कार्यक्रम रहेको छ यही जीवित देवी देवताहरूलाई यो न्यानो कपडा र हामीले ल्याएको खाद्यान्न सामग्री वितरण कार्यक्रम छ र यो वितरण कार्यक्रममा सहभागी भइदिनुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि, सभापति र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र बुबाहरूले आएर यी सामानहरू ग्रहण गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र अबको कार्यक्रम यो सामग्री हस्तान्तरण।
ल्याउनु पासवर्ड हाल्नु पर्दैन, गर्न आउँछ। अन गर्नु, वान प्लस आउँछ नि।
होइन आउनुहुन्छ बुवा,
ल्याउनु,
होइन होइन, त्यही
आउनुहुन्छ।
त्यहीँ गएर दिनुभयो हुन्छ। अँ हो, त्यहीँ गएर पालैसँग दिनु, सबैजना जानु। तपाईँ नलिने?
मैले फेसबुक लाइभमा बस्नु।
उहाँलाई पहिला दिनु। ए लिनु ल है।
र यो बिस्कुटहरू छ, यो पनि यहाँ राखिदिन्छौँ, खानुहोस् है।
यहाँ पक्रिनु न, एकछिन पक्नु है, म पनि आउँछु।
आमा, हजुरलाई चाहिँ हाम्रो जन्मभूमि सामाजिक संस्थाले चाहिँ हैन यो आश्रममा सहयोग गर्न आउँदा चाहिँ हजुरलाई कस्तो लाग्यो त?
तपाईँ एउटा खिच्नु अलि उताबाट आउनु,
यो आश्रममा सहयोग गर्न आउँदा कस्तो लाग्यो?
हजुर हजुर।
अच्छा, अब सहयोग नगरिकन यस्ता आश्रमहरूको विकास हुँदैन। सहयोग नगरिकन यी वृद्ध वृद्ध अशक्त मानवले सेवा नै पाउँदैन। त्यसकारण सहयोग चाहिँ गर्नुपर्छ। असाध्यै खुसी लाग्यो।
अलिकति रेकर्ड गर्नु नि।
यसको साथसाथै एउटा गायत्री शर्मा अशक्त मानव सेवा ट्रस्ट मैले अक्षय कोष राखेको छु। मैले कार्डहरू पनि दिएँ, त्यो नम्बरमा पनि अलिकति सहयोग गरिदिनु भए अक्षय कोष वृद्धि हुन्थ्यो। अक्षय कोष वृद्धि भएपछि वृद्ध आश्रम।
प्रमुख अतिथि ज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका सचिव गोकर्ण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो यस्तो हामी हल्का उ गरिदिन्छौँ होइन। यस्तो थोरै सामानहरू दियो।
ऊ त्यो गर्नु न, तेलको टेकी भइहाल्छ।
यही नै
अँ हो, त्यही गरे भइहाल्छ।
यस हाम्रो जन्मभूमि सामाजिक संस्था कार्यक्रम जुन यस संस्था अहिले कार्यक्रम भइरहेछ, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, संस्थाका अध्यक्षज्यू,
कहाँ गर्नु?
संस्थाका हाम्रो जन्मभूमि सामाजिक संस्थाका वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित अवस्थामा हालसम्म बसिरहेको भएदेखि त 30-32 जना आमा बुवा हुनुहुन्थ्यो।
लाइभ गर्ने रे, लाइभ गर्ने रे।
त्यो हाम्रो यो क्षमता पनि थियो छैन। हाम्रो जम्मा यहाँ 17 जनाको क्षमता मात्रै अहिले छ। र पछि हामी यो के महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा माथि 2 तला बिल्डिङको लागि चाहिँ इस्टिमेट, लागत इस्टिमेट नक्साङ्कन सहित हामी मन्त्रालय पेस गरेका छौँ। र यस क्षेत्रको माननीय सांसदज्यूले पनि वचन दिनुभएको छ, मेरो कार्यकालमा म रकम उपलब्ध गराइदिन्छु भनेर, त्यस पनि उहाँले पहल गरिरहनु भएको छ। यो संस्थामा नेपाल सरकारबाट केही पनि अहिलेसम्म सहयोग भएको छैन। यो सबै यहाँहरू जस्तै दाताहरूबाट यो संस्था चलिरहेको छ। यहाँ आश्रित वृद्धवृद्ध आमा बुवाहरूको सबैको स्वास्थ्य बिमा हामीले गरेको छौँ र हामीलाई संस्थालाई सबै हामीले मासिक रूपमा खर्च जोड्दा मासिक 80,000 रुपियाँ खर्च लाग्ने यो संस्थामा यतिखेर 15 जनाको अवस्थामा त्यति खर्च लाग्ने अनुमान हामीले गरेका छौँ र त्यो पनि सबै जोड्दा त अझ नपुग्ने जस्तो भएको छ। यो संस्था धेरै ठुलो स्रोत यो संस्थाको छैन, हामीले ज्यानत्यान अहिलेसम्म चलाइरहेका छौँ। यो संस्थामा हामीलाई सामाजिक संस्था सम्पूर्ण परिवारलाई पुनः हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै यस्तै किसिमको सहयोग पछि पनि निरन्तरता गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षाका साथ यहाँहरूलाई पुनः हार्दिक धन्यवाद अर्पण गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस संस्थाका सचिव गोकर्ण खनालज्यू, यहाँले यो संस्था स्थापना कालदेखि अहिलेसम्म र यो संस्थाले गरिरहेको कार्यक्रम अनिखेर यस संस्थालाई आवश्यक परेको सामग्री र के हुँदैछ यस विषयमा पनि जानकारी दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेको छु र आजको यस कार्यक्रमको प्रमुख अतिथि गीता श्रेष्ठज्यूलाई सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। आजको उद्घोषक तथा हाम्रो यसै संस्थाको वरिष्ठ उपाध्यक्षज्यू, हाम्रो जन्मभूमि सामाजिक संस्थाले चाहिँ आयोजना गरेको 16औं कार्यक्रम असहाय वृद्ध कल्याण समाज चितवनमा अवस्थित यो आश्रममा चाहिँ आजको यस सभापतिज्यू, यस कार्यक्रमको सभापतिज्यू, अतिथिज्यू अनि यसै संस्थाका सचिवज्यू, हाम्रो जन्मभूमिका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि यहाँ यस आश्रममा अवस्थित आमा बुबाहरू सम्पूर्ण सबैलाई मेरो र संस्थाको तर्फबाट न्यानो माया तथा अभिवादन। हाम्रो जन्मभूमि सामाजिक संस्थाले चाहिँ यस्तै कार्यक्रमहरू गर्दै आएका छौँ। हिजो मात्र हामीले यो भरतपुरमा अवस्थित आमाको माया छात्रावासमा त्यहाँ पनि हामीले यस्तै कार्यक्रमहरू गर्दै आयौँ। आज चाहिँ हाम्रो यो 16औं कार्यक्रम रहेको छ। यो 16औं कार्यक्रममा चाहिँ यस्ता वृद्ध आमा बुवाहरूलाई सेवा गर्न पाउँदा त खुसी पनि लाग्छ, तर यस्तो आश्रममा बुवा आमाहरूलाई देख्दा चाहिँ एकदमै दुःख लाग्छ। किनभने आश्रम भनेको त एउटा छोरा छोरी नहुने होइन, आफूले कुनै अवस्थामा एकदम त्यो स्याहार्न नसक्ने अवस्थामा बस्नुहुनेहरूको लागि त एकदम त्यो ठिक हो, तर कसैले चाहिँ आफ्नो छोराछोरी भएर पनि यस्तो आश्रममा बस्नुहुने पनि यहाँ पनि हुनुहुन्छ होला सायद होइन। त्यो देख्दा चाहिँ हामीलाई पनि दुःख लाग्छ। यस्तो आश्रम चाहिँ नहोस् होइन, सरकारले पनि नहोस् भन्ने हुन्छ, तर सेवा गर्नको लागि त एकदम खाँचो पनि छ।
हजुर नमस्ते सर।
त्यसको लागि जुन हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याउन जति पनि सहयोग गर्नुभएको छ हाम्रो आजीवन मानर्थ सहयोगीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदा हुन्छु।
हजुर नमस्ते सर। म चितवनमा छु। हजुर सर। यतिसम्म राख्ने। हजुर हजुर, बेलुका बेलुका फर्किन्छ नि। अनि अब
हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि गीता श्रेष्ठज्यूलाई यहाँको शुभकामना, शुभेच्छा, यहाँले दिनुभएको धन्यवाद देश विदेशमा रहेका हाम्रा शुभचिन्तकहरूसम्म पुग्नेछ भन्ने आशाको साथ यो पवित्र स्थानमा हामी धेरै टाढादेखि, हामी त कल्पना पनि गर्न सकेका थिएनौँ कि हामी यहाँ आइपुग्छौँ भनेर।
हजुर भाइ नमस्ते।
यस्तो पवित्र स्थानसम्म ल्याइ पुर्याउने हाम्रा आदरणीय दाई नारायण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन
अलिकति बाहिर, अहिले बाहिर
म त बाहिर छु अहिले।
चाहन्छौँ। यहाँ आएर बुबा मुमाको आशीर्वाद लिने सौभाग्य हामीले पायौँ।
म त यता चितवनतिरै छु।
त्यसको लागि यो पहल कदमी गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
कसको नाममा
जीवनमा मरिलानु केही छैन, एक दिन त सबै जानै छ, तर बाँचुन्जेल हामीले हाम्रो घर परिवार र हाम्रो छिमेक अनि यस्तै आश्रमहरूमा गएर केही समय आनन्द लिन सक्यौँ, उहाँहरूको आशीर्वाद लिन सक्यौँ भने पनि हामी जन्मिएको सार्थक हुन्छ भन्ने मलाई लाग्दछ।
नाम भनेर थाहा हुँदै
र यो सञ्चालन कार्यक्रमको सञ्चालनको क्रममा केही तलमाथि भएको भए त्यो सबै म आफै ग्रहण गर्दै राम्रो काम हाम्रो जन्मभूमिको टिमलाई सुम्पिँदै यो कार्यक्रमबाट ओझेल पर्न अघि आजको कार्यक्रम
कति मोडलले पाइरहेको अनि भाइको नाममा त भाइ चल्छ चल्ने। हो
मन्तव्यसहित विसर्जन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभापति नारायण श्रेष्ठलाई आग्रह गर्दै म सागर श्रेष्ठ ओझेलमा पर्ने अनुमति चाहन्छु।
हो, होइन, त्यो मिल्दै मिल्दैन, त्यो त एकदम जेल पर्ने कुरा हो होइन, त्यो मिल्दै मिल्दैन।
नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै हाम्रो जन्मभूमिले आज
त्यो त लफडा होला नि फेरि,
मिति 2078 9 22 गतेको दिनमा
त्यो पुलिससँग कुरा
रत्ननगर चितवनमा रहेको असहाय वृद्ध कल्याण समाजमा चाहिँ हाम्रो हस्तान्तरण, हजुर सहयोग हस्तान्तरण गर्ने कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर अतिथिज्यूहरू, त्यसै यस संस्थाका सचिवज्यू, त्यस्तै गरेर हाम्रो निम्तलाई स्वीकार मानेर आउने सम्पूर्ण हाम्रो महानुभावहरू, साथै हाम्रो जन्मभूमिका सम्पूर्ण हाम्रो कार्य समितिका साथीहरूलाई अनि हाम्रो यसै संस्थामा आश्रम लिएर बस्नुहुने आमा बुवा दिदीबहिनीहरूलाई म नारायण श्रेष्ठको तर्फबाट न्यानो अभिवादन।
भोलि आउनु अफिसमा ल।
हाम्रो जन्मभूमि करिब करिब एक वर्ष हुन लाग्यो जन्मेको है। हामीले अहिलेसम्म धेरै ठाउँमा नेपालकै 77 जिल्लामा हाम्रो पुग्ने हाम्रो योजना चाहिँ हो, तर हामी अहिले भर्खरै 15-16 कार्यक्रममा चाहिँ पुग्दैछौँ। अब हिजो मात्रै हामीले चितवनकै भरतपुर स्थित चाहिँ आमाको माया छात्रावासमा पनि हामीले 15औँ कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। र आज 16औँ कार्यक्रम चाहिँ हाम्रो रत्ननगर डाँडी चाहिँ अवस्थित हाम्रो अमिलियामा चाहिँ हाम्रो असहाय वृद्ध कल्याण सहयोग हस्तान्तरण गर्छ। यसरी हामीले सकेको, हामीले हाम्रो जन्मभूमिले जति सक्छौँ सकेको हामीले चाहिँ नि यस्ता कार्यक्रमहरू आगामी दिनहरू पनि ल्याउनेछौँ र अबका दिनमा पनि हामीले यहाँहरूलाई फेरि सहयोग गर्ने बाचाको साथ म पनि अब यहाँबाट छुट्टिन चाहन्छु। साथै आजको यस कार्यक्रम चाहिँ समापन भएको पनि घोषणा गर्दछु।
मेरोबाट सुरु गर्ने।